यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। आन्दोलन धेरै भए, नभएका होइनन्, निर्वाचन पनि धेरै भए, नभएका होइनन्, तर निकास भने कहिले पाइएन। यो विध्वंसको दोषी चाहिँ जेनजीलाई भन्छन्, हो गरे आन्दोलन त हाम्रै हो, अब त्यहाँ घुसपेट भयो के भयो त्यो आफ्नै ठाउँमा छ हो, तर हामी एउटा लास्ट, एउटा अन्तिम सङ्घर्ष चाहिँ गर्छौँ, यत्तिकै चाहिँ छोड्दैनौँ। किनभने आज देशले निकास पाइएन भने आउँदो दिनमा यो निर्वाचनपछि निकास यो भनेको भ्रम हो, रङ इन्टरप्रिटेसन चाहिँ प्लिज नगरिदिनुहोस्। त्यही दलसँग निर्वाचनमा जान तयार, त्यही दलसँग सम्भावना के हार्न पनि सकिन्छ होला त। सबै पक्षलाई समेटेर देशलाई निकास दिएर देशलाई 5 वर्ष स्थिर सरकार, प्रादेशिक खर्च घटाउने, विदेशमा भएका नेपालीको मताधिकार, नेपालीलाई रोजगारी, फिजिबल शिक्षा, स्वास्थ्य, यी कुराहरूको लागि त एक तरिकामा सर्वसहमतिमा केही न केही निकास त दिन सकिन्छ नि। केले रोकिरहेको छ? किन निर्वाचनकै रट लाउनु भइरहेको छ? निकास गर्नुहोस् न, निकास दिनुहोस् न, यदि नैतिकता नै छ भने, यदि साँच्चीकै नेपालको हित चिताउने, यदि नेपालकै लागि हो भने। नयाँ शक्तिहरू पनि खोइ, म त एउटा नागरिक मात्र हो, म त एउटा जनताको छोरा मात्र हो, म त निकास मात्र खोजे हो, मलाई अवसर र यो पोलिटिक्स मलाई केही पनि चाहिँदैन, निकास दिनुहोस् न, म भोलि चुप बस्छु। यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21 मै गर्नुहोस्, ल फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाइ? त्यसैले मैले हिजो पनि भनेको, म आज पनि भन्छु र म भोलि पनि यही भनेर सङ्घर्षमा उत्रिन्छु कि निर्वाचन पहिल्यै सर्वसहमतिमा निकास दिएरै मात्रै निर्वाचन गरौँ। सरकारको उपलब्धि के भयो भन्ने अझ प्रश्नमै छ। त्यो हुँदाखेरि यो आन्दोलन 84को चुनाव 82मा सार्नलाई मात्र भएको हो त? यो प्रश्न मैले सायद बारम्बार सोधिरहेको छु, धेरैले सुन्नु पनि भएको होला। यो आन्दोलनको मर्म मर्न जान चाहिँ दिन चाहन्न म। त्यसको लागि चाहिँ आन्दोलनपछि पनि फेरि सडकमा चाहिँ हामी आयौँ, निरन्तर रूपमा आइरहेको छौँ, सरकारलाई प्रश्न गरिरहेको छौँ। अब देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ, देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ र यो आन्दोलनलाई चाहिँ सायद हतियार बनाएर, चुनावी नारा बनाएर, चुनावी औजार बनाएर म अपनत्व लिन्छु यो आन्दोलनको भन्दै चाहिँ लिएर जानु भइरहेको छ जस्तो देखिन्छ। यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। तर निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका होइनन्, निर्वाचन पनि धेरै भए, नभएका होइनन्, तर निकास भने कहिले पाइएन। अहिले पनि महिनामा 65 लाख, 10 वर्षपछि मेबी हाम्रो देशको जनसङ्ख्या 1 करोडमा झर्ने भयो र यो तरिकामा जनसङ्ख्या घट्दै गयो, उपभोक्ता घट्दै गयो, अर्थतन्त्र ओह्रलिँदै गयो भने त झन् फ्रस्ट्रेसन लेभल बढ्ने भयो, मान्छे दिक्क प्याक्क हुने भए, 25 लाख तिर्यो, मान्छेले निकास पायो, विदेश गयो भनेपछि अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, सरी नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? त्यही भएर निर्वाचन अगावै निकास एकदम जरुरी छ भन्ने मैले धेरै पहिलादेखि भन्दै आएको छु। तर अहिले आउनुभएको नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21 मै गर्नुहोस्, ल फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाए? निर्वाचन पहिलाको निकास त पक्का होला नि त सर्वपक्षीय सहमतिबाट, तर निर्वाचनमा तपाईँको पार्टी नै प्रथम पार्टी होला भनेर कसले आश्वासन दिन्छ? नेपाली कागजमा यदि कसैले लेखेर दिन सक्नुहुन्छ, लेखेर दिन सक्नुहुन्छ भने जसले चाहिँ अहिले निर्वाचन होइन निकास दिने सुरुमा भनिरहेको छन्, सबैको आवाज त्यहीँ बन्द हुन्छ। सडक शान्त गरिदिनुहोस्, नेपाली कागजमा लेखेर दिनुहोस्। यो विध्वंसको दोषी चाहिँ जेनजीलाई भन्छन्, हो गरे आन्दोलन त हाम्रै हो, अब त्यहाँ घुसपेट भयो के भयो त्यो आफ्नै ठाउँमा छ हो, तर हामी एउटा लास्ट एउटा अन्तिम सङ्घर्ष चाहिँ गर्छौँ, यत्तिकै चाहिँ छोड्दैनौँ। किनभने आज देशले निकास पाइएन भने आउँदो दिनमा यो निर्वाचनपछि निकास यो भनेको भ्रम हो। किन संविधान त्यही छ, निर्वाचन प्रणाली त्यही छ, यो प्रणालीमा चाहिँ देश गएर, यो निर्वाचन प्रणालीमा देश गएर चाहिँ हामीले निकास पाउँछौँ त? धेरैले भन्नुहुन्छ होला पाउँदैनौँ, सायद भनौँ न मेजोरिटीको चाहिँ आवाज त्यही छ। धेरैले खोज्नु भएको छ निर्वाचन अगावै निकास, निर्वाचन चाहिँ नहुने, हामी लोकतन्त्र विरोधी त होइन। यसलाई गलत, यो चाहिँ यसको चाहिँ रङ इन्टरप्रिटेसन चाहिँ प्लिज नगरिदिनुहोस्। हामीले भनेको निर्वाचनभन्दा पहिला सर्वसहमतिमा निकास, त्यही दलसँग निर्वाचनमा जान तयार, त्यही दलसँग सम्भावना के हार्न पनि सकिन्छ होला त। ती पुराना दल प्रथम र दोस्रो पार्टी भएर आयो भने के गर्ने, नहोला भन्ने के ग्यारेन्टी छ? तर आजै सर्वसहमति गरियो, सबै पक्षलाई समेटिएर देशलाई निकास दिएर देशलाई 5 वर्ष स्थिर सरकार, प्रादेशिक खर्च घटाउने, विदेशमा भएका नेपालीको मताधिकार, नेपालीलाई रोजगारी, फिजिबल शिक्षा, स्वास्थ्य, यी कुराहरूको लागि त एक तरिकामा सर्वसहमतिमा केही न केही निकास त दिन सकिन्छ नि। केले रोकिरहेको छ? किन निर्वाचनकै रट लाउनु भइरहेको छ? निकास गर्नुहोस् न, निकास दिनुहोस् न, यदि नैतिकता नै छ भने, यदि साँच्चीकै नेपालको हित चिताउने, यदि नेपालकै लागि हो भने। त्यसमा ध्यानै छैन। नयाँ शक्तिहरू पनि खोइ। म त एउटा नागरिक मात्र हो, म त एउटा जनताको छोरा मात्र हो, म त निकास मात्र खोजे हो। मलाई अवसर, यो पोलिटिक्स मलाई केही पनि चाहिँदैन, निकास दिनुहोस् न, म भोलि चुप बस्छु। तर छैन, निर्वाचनपट्टि नै ढकेल्नु छ, कसैलाई सांसद हुनलाई, कसैलाई प्रधानमन्त्री हुनलाई, त्यसको लागि गर्न खोजेर हामीले निर्वाचन निकासको लागि गरिन्छ निर्वाचन, तर यो प्रणालीमा त्यो सम्भव छैन। त्यसैले मैले हिजो पनि भनेको, म आज पनि भन्छु र म भोलि पनि यही भनेर सङ्घर्षमा उत्रिन्छु कि निर्वाचन पहिल्यै सर्वसहमतिमा निकास दिएरै मात्रै निर्वाचन गरौँ। मलाई आज यहाँ बोल्न चाहिँ मौका दिनुभएकोमा ऋषि धमलाजीलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि यो जेनजी आन्दोलनपछि चाहिँ जेनजीहरूलाई चाहिँ भनौँ न स्पटलाइटमा ल्याउने, मूलधारमा ल्याउने चाहिँ ठुलो रोल प्ले गर्नुभएको छ। त्यो भन्दै चाहिँ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। म अहिले पनि यो टुङ्ग्याउँदा टुङ्ग्याउँदै भन्न चाहन्छु, निर्वाचन अगावै निकास, निर्वाचन नगर्ने होइन, निर्वाचन गरौँ, तर सर्वसहमतिमा देशलाई निकास दिएर जुन एकदमै सम्भव छ, निर्वाचनको रिजल्टभन्दा त यो निकास एकदम सम्भव छ, त्यो दिएर मात्रै निर्वाचनतर्फ लागौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद मिराज ढुङ्गानाजी। यस्तो पात्र हुनुहुन्छ, उहाँले बोल्न साथ समाचार बन्छ। सायद आज उहाँको महत्त्वपूर्ण विषय नेपाली पत्रकारिता जगतले उहाँसँगै प्रमुख केन्द्रबिन्दु ऋषि धमलाज्यूको मन्तव्य र विचार तपाईँ प्रतीक्षामा हुनुहुन्छ। त्यसकारण म कार्यक्रमलाई फटाफट अगाडि बढाउने कोसिस गर्दैछु। अब आउँदै हुनुहुन्छ रोशन राज दाहाल।
ड्यासमा आसीन सम्पूर्ण मान्यजन साथै जेनजी आन्दोलनमा मसँगै होमिनु भएको जेनजी लिडर साथीहरू, आदरणीय पत्रकार ऋषि धमला लगायत घाइते साथीहरू जो जहाँ हुनुहुन्छ, म ड्यासमा छु, जो जहाँ हुनुहुन्छ त्यहीँबाट स्वीकार्नुहोस् जेनजी सङ्ग्रामी अभिवादन। आज यो देशमा भदौ 23 र 24 हामीले बिर्सेको छैनौँ। रोशन राज दाहालले ओखलढुङ्गामा गरेको नेतृत्व कसैले बिर्सेको छैन होला। म चेतावनी साथ भन्न चाहन्छु, जेनजीको आन्दोलन